नमस्ते सबैलाई। आज चाहिँ डे 9 र आज हामी चाहिँ पाइथन आइडलको कुरा गर्नेछौँ है। र त्योभन्दा पहिला म एउटा सानो जानकारी हजुरहरूलाई दिउँ। मैले यो बिचमा केही बुकहरू पनि यसो स्टडी गरेँ, पसलमा गएर, डिफ्रेन्ट पसलहरूमा गएर डिफ्रेन्ट राइटरहरूको बुक चाहिँ स्टडी गरेँ, स्पेसली यो एसइईको लागि है। र त्यो बुकहरूमा चाहिँ एउटा सानो मिस्टेक चाहिँ के गरेको थियो भने यो पाइथन कोड लेख्नको लागि हामी जुन आइडी युज गर्छौँ, डिफ्रेन्ट बुकमा डिफ्रेन्ट डिफ्रेन्ट आइडीहरूको कुरा गर्थ्यो। जस्तै कुनै बुकमा मैले थोनी भन्ने आइडीको कुरा देखेँ होइन, कुनै बुकमा भिजुअल स्टुडियोको कुरा देखेँ होइन, कुनै बुकमा पाइचामको कुरा देखेँ होइन, कुनै बुकमा जुपिटरहरूको कुरा पनि मैले देखेँ हो। सो यस्तो चाहिँ हामी चाहिँ नगरौँ है। म प्रायः सबै टिचरहरूलाई जानकारी दिउँ, यो काम चाहिँ हामी नगरौँ, किनभने हामीले यो 10 क्लासमा पाइथन पढाउँदाखेरि जुन आइडी युज गर्छौँ त्यो आइडल नै हो, अरू होइन। किनभने नेपाल सरकारको सिडिसी डिपार्टमेन्टले अथराइज नै गरेको हामीले क्लास 10मा यदि कुनै आइडी यदि पढाउँछौँ भने त्यो आइडल हो है। यदि भोलिको दिनमा एसइई एक्जाममा उसलाई आइडलको बारेमा सोधेछ तर उसले चाहिँ पढ्न चाहिँ भिजुअल स्टुडियो पढ्यो, पाइचाम पढ्यो या थोनी भन्ने आइडी पढ्यो, उसले त्यति बेला लेख्न सक्दैन। आइडलको कुनै फङ्सन्सको बारेमा सोध्यो, आइडियलको कुनै मेनुको बारेमा सोध्यो होइन, त्यति बेला लेख्न सक्दैन। किनभने हाम्रो स्पेसली टेक्स्ट बुक्स जुन छ सिडिसीले प्रोभाइड गरेको, त्यो टेक्स्ट बुकमा बाकायदा कुरा के गरेछ भने पाइथन आइडलको कुरा गरेछ, न कि भिजुअल स्टुडियोको, न कि पाइचाम्सको, न कि जुपिटरको, न कि थोनी आइडीको। तर मैले डिफ्रेन्ट बुक्सहरूमा यो कुराहरू चाहिँ देखेँ। सो तपाईँहरू जो जो टिचरहरू हुनुहुन्छ कमसेकम त्यो काम चाहिँ नगर्नुहोला। तपाईँहरूले क्लास 10मा पाइथन सिकाउँदाखेरि स्टुडेन्टलाई प्रोपरली पाइथन आइडल नै युज गर्नुहोला। त्यो गर्दाखेरि के फाइदा हुन्छ भने यदि एसइई एक्जाममा पाइथन आइडलको बारेमा कुनै क्वेसन्स आयो भने स्टुडेन्टले मजाले एन्सर दिन सक्छन्। किनकि सिडिसी डिपार्टमेन्टले टेक्स्ट बुक, सिडिसी डिपार्टमेन्टले प्रोभाइड गरेको जुन टेक्स्ट बुक छ त्यो टेक्स्ट बुक्समा पाइथन आइडलको कुरा गरेछ, न कि भिजुअल स्टुडियोको, न कि जुपिटरको, न कि थोनी भन्ने आइडीको, न कि पाइचम भन्ने आइडीको। किनभने हामी यो कसको लागि गरेका छौँ? क्लास 10को लागि गरेका छौँ, न कि कुनै प्रोफेसनल लेभलको हामी कुरा गरेका छौँ, हामी क्लास 10को कुरा गरेका छौँ। सो सकेसम्म हामी जति पनि टिचरहरू हुनुहुन्छ सकेसम्म 10 क्लासमा सबै स्टुडेन्टहरूलाई हामी चाहिँ पाइथन आइडलमै सबै प्रोग्राम सबै कोड लेख्न लाउनु गरौँ है, र पाइथन आइडललाई युज गरौँ र यसको डिटेलको बारेमा पनि स्टुडेन्टहरूलाई जानकारी दिउँ, न कि भिजुअल स्टुडियो, पाइचाम, थोनी भन्ने आइडीको है त। यो कुरा मलाई लाग्छ तपाईँहरू सबैलाई क्लियर भइसक्यो होला होइन, किनकि सिडिसी डिपार्टमेन्टले अथराइज गरेकै आइडी भनेको आइडल हो, अरू कुनै आइडी होइन। यता हामी चाहिँ भिजुअल स्टुडियो पढाउँछौँ, यता पाइचाम भन्ने पढाउँछौँ। एसई एक्जाममा यदि आइडल रिलेटेड कुनै क्वेसन सोध्यो भने त्यहाँ त स्टुडेन्ट डुब्छ नि त, डुब्छ कि डुब्दैन? डुब्छ नि त। अनि भोलिको दिनमा भन्छ सरले यो पढाउनु भयो नि त हामीलाई, किनकि बाकायदा टेक्स्ट बुक्समा त लेखेछ हाम्रो, हामीले पढाउनु पर्ने आइडी भनेको कुनै आइडल हो, न कि भिजुअल स्टुडियो, न कि पाइचाम, न कि थोनी भन्ने आइडी। तर मैले डिफ्रेन्ट बुक्सहरू स्टडी गरेँ, त्यो बुक्सहरूमा चाहिँ यो कुराहरू चाहिँ मैले भेटेँ। सो हामी चाहिँ त्यसरी नगरौँ, हामी चाहिँ क्लास 10मा स्टुडेन्टहरूलाई पढाउँदाखेरि बाकायदा पाइथन आइडल नै युज गरौँ है त। ल अब हामी जाऊँ पाइथन आइडल के हो त। अब हेरौँ त यहाँ के लेखेछ, IDLE stands for integrated development and learning environment. अरे यहाँ दुईटा वर्ड छ, IDLE stands for integrated development and learning environment. Generally हामी सी पढ्दाखेरि के हुन्थ्यो, आइडीको कुरा मात्र हुन्थ्यो, तर यहाँ लर्निङ इन्भाइरोमेन्टको कुरा हुँदैन थियो सी प्रोग्रामिङमा या अरू कुनै पनि प्रोग्रामिङ, जस्तै हामी जाभाको कुरा गरौँ, सी प्लस प्लसको कुरा गरौँ, सीका कुरा गरौँ होइन, त्यसमा चाहिँ आइडीको कुरा मात्र हुन्थ्यो, इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्टको कुरा मात्र हुन्थ्यो, तर त्यसमा चाहिँ लर्निङ इन्भाइरोमेन्टको कुरा हुँदैन थियो। जस्तै हामी सीको लागि देव सी प्लस प्लस चलाउँछौँ, टर्बो सी प्लस प्लस चलाउँछौँ, टर्बो सी चलाउँछौँ, टर्बो सी प्लस प्लस चलाउँछौँ होइन। सो डिफ्रेन्ट आइडीहरू छ नि त, त्यसमा चाहिँ हामी लर्निङ इन्भाइरोमेन्ट कुरा गर्छौँ गर्छौँ, तर पाइथनमा चाहिँ हामी लर्निङ इन्भाइरोमेन्टको बारेमा पनि कुरा गर्छौँ, हामी आइडीको बारेमा पनि कुरा गर्छौँ, प्लस लर्निङ इन्भाइरोमेन्टको बारेमा पनि कुरा गर्छौँ। त्यही भएर आइडलको मिनिङ के हुन्छ, it stands for integrated development and learning environment है। के हो त यो पाइथन आइडल भनेको? सेकेन्ड लाइन हेरौँ त, Python IDLE is the default editor. के हो यो? It's a default editor that comes with Python. भनेको हामी जति बेला पाइथन डाउनलोड गर्छौँ, इन्स्टल गर्छौँ, त्यति बेला नै बाई डिफल्ट हामीसँग यो फाइल पनि आउँछ। हामीसँग यो सफ्टवेयर पनि, फाइल भनौँ या सफ्टवेयर भनौँ होइन, यो सफ्टवेयर पनि हामीले पाउँछौँ। पाइथन इन्स्टल गर्ने बित्तिकै हामीले के के पाउँछौँ? पाइथन सेल पाउँछौँ, पाइथन आइडल पाउँछौँ होइन, पाइथनको इन्स्टलर प्याकेज पाउँछौँ होइन, त्यसै पाइथनको डक्स पाउँछौँ। हामीले डाउनलोड गरेर अस्ति हामी प्रिभियस भिडियोमा हेरिसकेछौँ। सो हामी पाइथन डाउनलोड गर्ने बित्तिकै, पाइथन इन्स्टल गर्ने बित्तिकै के हुन्छ, हामीले चारवटा जति प्याकेज पाउँछौँ होइन। र सबैलाई यदि कम्बाइन गरिदियो भने के हो, यसलाई हामी पाइथन बन्डल पनि भन्नुहुन्छ। भन्दा पाइथन बन्डलमा हामीले के के प्याकेज पाउँछौँ? पाइथनको आइडल पाउँछौँ, पाइथनको सेल पाउँछौँ, पाइथनको डक्स पाउँछौँ, पाइथनको इन्स्टलर पाउँछौँ है। तपाईँहरूले यदि पाइथन इन्स्टल गर्नु छ भने त्यहाँ मेनुमा गएर हेर्न सक्नुहुन्छ। अहिले पनि हामी फेरि पनि हेर्छौँ है त। So it is useful for learning Python, testing, coding and creating small programs होइन। हामी आइडल किन युज गर्छौँ भने किन हामी लर्निङ फेजमै छौँ होइन। सो त्यसको लागि हामी यदि कुनै कोड टेस्ट गर्नु पऱ्यो, कुनै सानो सानो प्रोग्राम रन गर्नु पऱ्यो या क्रिएट गर्नु पऱ्यो भने त्यसको लागि चाहिँ हामी पाइथन आइडियल युज गर्छौँ है। हामी भिजुअल स्टुडियो युज गर्दैनौँ, हामी पाइचाम युज गर्दैनौँ, हामी थोनी भन्ने आइडी युज, थोनी पनि हुन त बिगिनर लेभलकै नै हो, तर हामी थोनी पनि युज गर्दैनौँ। हामी के युज गर्छौँ? ओन्ली आइडियल युज गर्छौँ, किनकि हाम्रो टेक्स्ट बुक्समा यही कुरा भनेको छ, हामीले अरू युज गर्न मिल्दैन। हामीले प्रोपरली सिडिसीले प्रोभाइड गरेको जुन टेक्स्ट बुक छ त्यो टेक्स्ट बुकमा बकाइदा आइडियलको कुरा गरेछ, न कि अरू कुनै आइडीको कुरा गरेछ। सो त्यही भएर हामीले के पढ्नुपर्ने हुन्छ? पाइथन आइडियल नै पढ्नुपर्ने हुन्छ है त। र अर्को, it is the official beginner friendly editor that comes bundle with Python. मैले अघि नै यो कुरा भने, हामी के गर्छौँ, पाइथनलाई एउटा सबैलाई हामी बन्डल भन्न सक्छौँ र त्यो बन्डलभित्र डिफ्रेन्ट प्याकेजहरू हुन्छ। कुन कुन प्याकेज हुन्छ? पाइथनको इन्स्टलर प्याकेज हुन्छ, त्यसपछि आइडियल हुन्छ, त्यसपछि सेल हुन्छ, त्यसपछि डक्स हुन्छ। डक्स भनेको पाइथनको डकुमेन्टेसन फाइल, जहाँ हामी पाइथनको बारेमा पढ्न सक्छौँ। यो कुरा छ र सबैको कम्बिनेसन हामी के भन्छौँ? It's a bundle भन्छौँ है त। यो कुरा क्लियर भयो। सो पाइथन भनेको it's stands for integrated development and learning environment, not only IDE, it's also learning environment है त। अब next time main components of IDLE. अब हेरौँ है, यसमा दुईटा कम्पोनेन्ट्स हुन्छ, एउटा पाइथन सेल र अर्को एडिटर विन्डो। जस्तै हामीले प्रिभियस टाइममा भिडियोमा के गर्थ्यौँ, पाइथन सेल युज गर्थ्यौँ। कमान्ड प्रम्प्टमा गएर पाइथन टाइप गर्थ्यौँ र पाइथन टाइप गर्ने बित्तिकै के हुन्थ्यो? पाइथन सेल हुन्थ्यो, हो कि होइन? जस्तै हामी फेरि एकपल्ट हेरौँ त। जस्तै म के गर्थेँ, सिएमडी टाइप गर्थेँ हो। श्री सिएमडीमा हामी के गर्थ्यौँ? पाइथन युज गर्थ्यौँ। पाइथन युज गर्ने बित्तिकै यहाँ के खुल्यो? पाइथन सेल खुल्यो, हो कि होइन? पाइथन सेल खुल्यो होइन। तर त्यहाँ त एउटा मात्र छ नि त पाइथन सेलको, त्यहाँ बाँकी हामी के पनि गर्न मिल्दैन नि त खासमा। तर आइडियलमा जम्मा दुईवटा कम्पोनेन्ट हुन्छ, एउटा चाहिँ पाइथन सेल र अर्को एडिटर विन्डो। कतिवटा कम्पोनेन्ट हुन्छ? दुईवटा कम्पोनेन्ट हुन्छ, पाइथन सेल र अर्को एडिटर विन्डो। पाइथन सेल भनेको त अलरेडी सबैलाई थाहा नै भइसक्यो, जहाँ हामी के गर्छौँ, कमान्ड्सहरू इन्स्ट्यान्टली रन गर्छौँ होइन, सानो सानो कोडहरू टेस्ट गर्छौँ, हामीले गरिसक्यौँ होइन। र एडिटर विन्डो भनेको के हो? जहाँ चाहिँ हामी प्रोग्राम लेख्छौँ, जहाँ चाहिँ हामी कम्प्लिट एउटा प्रोग्राम लेख्छौँ र त्यसलाई के गर्छौँ, .py extension भनेर सेभ गर्छौँ। .py किन भनेको हामी यदि पाइथनमा कुनै पनि फाइल यदि कोड गऱ्यौँ भने र त्यो फाइललाई यदि सेभ गर्नु पर्यो भने त्यसको एक्सटेन्सन के हुन्छ? .py है। र प्रोग्राम रन गर्नको लागि हामी के युज गर्छौँ? F5 use. जस्तै हामी एकपल्ट यहाँ हेरौँ त, जस्तै मैले के भनेको थिएँ, हेर त हामीसँग के के छ हेर त, पाइथन इन्स्टल, पाइथन डक होइन, पाइथन यो गर्ने त्यो सेल खुल्छ होइन, त्यसपछि पाइथन आइडल हो, यही हो आइडल। जस्तै हामीले पाइथन इन्स्टल गर्ने बित्तिकै हामीले लगभग लगभग चारवटा प्याकेज पाउँछौँ एउटा बन्डलमा। पाइथनको जुन बन्डल हुन्छ त्यो बन्डलमा हामीले लगभग लगभग चारवटा कुरा पाउँछौँ, एउटा आइडल पाउँछौँ, एउटा पाइथन सेल पाउँछौँ, एउटा पाइथन डक पाउँछौँ, एउटा अर्को पाइथन इन्स्टल म्यानेजर पाउँछौँ हो। सो हामीले अब के गर्नु पर्यो, पाइथन आइडल खोल्नु पर्यो। कसरी खोल्ने त? हामी के गर्छौँ, डाइरेक्ट आइडिएल टाइप गर्छौँ, सरी आइडियल टाइप गर्छौँ। आइडियल टाइप गर्ने बित्तिकै हाम्रो मेनुमा आउँछ, हामी यसपछि क्लिक गर्छौँ। अब खोलिसक्यो, हामी एकछिन यता हेरौँ त, यहाँ खोलिसक्यो हो। यो भनेको पाइथन आइडियल हो है त। र यसमा के भनेछ, दुईटा कम्पोनेन्टको कुरा गर्छ। के के कम्पोनेन्ट? एउटा सेल, हेर त हामी अहिले बाई डिफल्ट सेल नै खोल्ने हो, हामी यसरी यसरी क्लिक पनि गर्न सक्छौँ, तर बाई डिफल्ट यसले के खोल्छ? सेल नै खोल्छ। र अर्को भनेको हामीले अर्को कम्पोनेन्ट भनेको फाइल एडिटर कुरा गरेर एडिटर विन्डो, जस्तै हामी यहाँ के गर्न सक्छौँ, न्यू गरेर न्यू फाइल बनाउन सक्छौँ। भनेको एउटा चाहिँ यहाँ हेर है, एउटा चाहिँ सेलको कुरा भयो, अर्को चाहिँ एडिटर विन्डोको कुरा भयो। यहाँ सेलमा हामी इन्स्टान्टली के गर्न सक्छौँ? कमान्ड टाइप गरेर इन्स्टान्टली हामी रिजल्ट पाउन सक्छौँ, किनकि हामीले पाइथन सेलको बारेमा अलरेडी कुरा गरेका छौँ। पाइथन सेलले के गर्छ? रियल टाइममा रिजल्ट दिन्छ। र यहाँ भनेको एडिटर विन्डो, यहाँ चाहिँ हामी के गर्छौँ? एउटा कम्प्लिट कोड लेख्छौँ र त्यसलाई के गर्छौँ? सेभ गर्छौँ। सेभ गर्दाखेरि हामी के युज गर्छौँ? डट पिवाई भन्ने एक्सटेन्सन युज गर्छौँ। किन डट पिवाई एक्सटेन्सन भनेको यदि पाइथन कोडमा यदि कुनै फाइललाई सेभ गर्नु पर्यो भने त्यसको एक्सटेन्सन के हुन्छ? डट पिआई हुन्छ, बल्ल त्यसपछि रन हुन्छ। सो यहाँ भन्न खोजेको के हो भने हामीले पाइथन आइडलमा दुईटा कम्पोनेन्ट पाउँछौँ, एउटा कम्पोनेन्ट पाइथन सेल भएको र अर्को कम्पोनेन्ट भनेको एडिटर विन्डो भयो। पाइथन सेलमा हामी के गर्छौँ? इन्स्टान्टली कमान्डहरू एक्जिक्युट गर्छौँ। यहाँ चाहिँ के गर्छौँ हामीले कुनै एउटा कम्प्लिट कोड लेख्छौँ र त्यसलाई बल्ल हामी सेभ गरेर रन गर्छौँ। भनेको हामीले अब युज गर्नु भनेको यो window, editor window, not for Python cells. पहिला चाहिँ पाइथन सेल्समा धेरै कमान्डहरू अस्ति नै प्र्याक्टिस गरिसकेको छौँ, तर चाहिँ त्यसको प्रब्लम के हुन्थ्यो, मानौ कुनै कोडलाई यदि हामी अपडेट गर्नु पर्थ्यो भने गर्न पाउँथ्यो, पाइथन सेलमा गर्न पाउँदैन थियो। तर अब हामी एडिटर विन्डोमा कुनै फाइल सेभ गरिसकेछौँ भने र फेरि त्यो फाइलमा कुनै कोड अपडेट गर्नु पर्यो या कुनै फिचर, नयाँ फिचर थप्नु पर्यो या कुनै भएकै फिचरलाई हामी के गर्नु पर्यो, एरेज गर्नु पर्यो, रिमुभ गर्नु पर्यो भने त्यति बेला हाम्रो लागि यो एडिटर विन्डो भन्ने जुन कम्पोनेन्ट छ त्यो युजफुल हुन्छ हाम्रो लागि है। सो यो कुरा तपाईँहरूलाई क्लियर भइसक्यो होला। हामीले पाइथन आइडलमा कतिवटा कम्पोनेन्ट हुन्छ? दुईटा कम्पोनेन्ट हुन्छ, पाइथन सेल र अर्को एडिटर विन्डो है त। ब्याक टु हामी अब फेरि स्लाइडमा है। यो कुरा क्लियर भयो, पाइथन सेल र अर्को एडिटर विन्डो। र एडिटर विन्डोमा हामी के गर्छौँ? राइट कम्प्लिट पाइथन प्रोग्राम्स। त्यसपछि त्यो प्रोग्रामलाई हामी के गर्छौँ? सेभ गर्छौँ। सेभ गर्दाखेरि हामी के एक्सटेन्सन युज गर्छौँ? डट पिवाई। त्यसपछि के गर्छौँ? रन प्रोग्राम युजिङ F5 है। हेर्ने हो त एउटा प्रोग्राम हामी लेखेर, ल एउटा प्रोग्राम हामी लेखेर हेरौँ है। हेरौँ त के भन्छ, एउटा पहिला सबभन्दा पहिला के गर्ने? प्रोग्राम राइट गर्ने, त्यसपछि त्यो प्रोग्रामलाई के गर्ने? सेभ गर्ने। सेभ गर्दाखेरि के गर्ने? डट पिवाई एक्सटेन्सन दिने, त्यसपछि रन प्रोग्राम युजिङ F5 थिच्ने है त। ल हामी एउटा प्रोग्राम यसलाई हामी दुईवटालाई गरिदिउँ न है। सो सबभन्दा पहिला हामी के गर्छौँ, जस्ट सिम्पल हेलो वर्ल्ड प्रोग्राममै लेखौँ होइन, चाहे welcome to Python class भनेर लेखौँ है। जस्तै मैले print welcome to Python class हो, यदि लेखेँ welcome to Python class. अब मैले यसलाई के गर्नु पर्यो? सेभ गर्नु पर्यो। अब म यसलाई के गर्छु? सेभ गर्छु। सेभ इनमा जाने, त्यसपछि तिमीहरूलाई जुन जहाँ मलाई त्यहाँ सेभ गर्नु, मैले सायद पाइथन लाइभको एउटा सायद फोल्डर बनाएको थिएँ कि थिएन, थिएन जस्तो लाग्छ होइन, डकुमेन्ट होइन। ल म एउटा फोल्डर क्रिएट गरौँ न है, यहाँ पाइथन भनेर होइन, ल पाइथन ल्याबको लागि पाइथन प्रोग्राम भनेर के भने पाइथन प्रोग्राम नगरौँ, प्रोजेक्ट भनेर बनाऊँ र जति पनि हामी पाइथनको प्रोग्रामहरू रन गर्छौँ सबैलाई प्रोजेक्टभित्र नै हालौँ है त। सो मैले प्रोजेक्ट क्रिएट गरेँ है। अब यो प्रोजेक्ट चुज गर्छौँ है। अब म नाम दिन्छु फर्स्ट प्रोग्राम, first.py। So हेर त मैले के गरेँ, फर्स्ट दिएँ, त्यसपछि के गरेँ पिवाई। पिवाई किन? It's a Python extension. हामीले यदि पाइथनमा कुनै फाइल सेभ गर्नु पर्यो भने त्यसको एक्सटेन्सन के दिन्छौँ हामी? डट पिवाई। ठिक छ। अब सेभ गरौँ। सेभ गरिसकेँ र त हाम्रो के आयो माथितिर त first.py। अब यसलाई रन गर्नको लागि के थिच्नु पर्यो? रन जाने, F5 थिच्नु भएन। अब हेर हाम्रो रिजल्ट कहाँ आयो? सेलमा आइसक्यो। हेर त यहाँ हाम्रो जति पनि रिजल्ट आउँछ त्यो सबै कहाँ आउँछ? सेलमा आउँछ, भनेको अर्को कम्पोनेन्टमा आउँछ। एउटा कम्पोनेन्टमा हामी चाहिँ प्रोग्राम राइट गर्छौँ र अर्को रन गरिसकेपछि अर्को कम्पोनेन्टमा हामी के हेर्छौँ? रिजल्ट हेर्छौँ। सजिलो भयो नि है। जस्तै फेरि आयो। हेर त, अब त्यो सुरुमा आएर सुरुमा मैले के गरेँ, welcome to Python class मात्र लेखेको थिएँ हो। सेलमा हाम्रो त्यही आयो, रन गरायो। रन गराउनलाई हामी के युज गर्ने, F5 थिच्नु पऱ्यो होइन। त्यसपछि मैले फेरि के गरेँ, प्रिन्ट it's Assam भनेर लेखेँ। भनेको मैले के गरेँ, फेरि कोड एड गरेँ, अपडेट गरेँ भने एक्जिस्टिङ फाइललाई नै मैले के गरेँ, केही कोड अपडेट गरेँ, एड गरेँ र फेरि रन गर्दाखेरि के आयो रिजल्ट, दुइटा आयो, welcome to Python class र it's Assam भनेर आयो। तर यही कुरा हामीले सेलमा गर्न पाउँथ्यौँ त? पाउँदैन थियो। मानले हामीले कुनै कमान्ड यदि लेख्थ्यौँ भने फेरि त्यही कमान्डमा केही एड गर्नु पर्थ्यो भने त्यो हामी गर्न पाउँदैन थियौँ हो। त्यस्तो केसमा त्यही भएर हामी के युज गर्छौँ, एडिटर युज गर्छौँ। भनेको सेलको लिमिट छ, हामी सानो सानो कोड्सहरू, वान लाइन टू लाइन्सको कोड्सहरू मात्र एक्जिक्युट गर्न सक्छौँ। कुनै कुरा टेस्ट गर्नु पऱ्यो, कुनै फङ्सनहरू डिबग गर्नु पऱ्यो भने त्यसको लागि हामी चाहिँ के युज गर्छौँ, सेल युज गर्छौँ। तर जब हामीले फुल पेजमा एउटा कोड लेख्नु पऱ्यो, स्मल कोड्सहरू बिगिनर लेभलमा होइन, कुनै प्रोग्राम बनाउनु पऱ्यो, कुनै प्रोजेक्ट क्रिएट गर्नु पऱ्यो भने त्यसका लागि चाहिँ हामी पाइथनले प्रोभाइड गरेका जुन आइडलको अर्को कम्पोनेन्ट छ, that's editor, window editor, हामी यसमा गर्छौँ। सो अबदेखि हामी जति पनि प्रोग्राम गर्छौँ सबै कहाँ गर्छौँ, एडिटरमा गर्छौँ, नट कि पाइथन सेल्समा है। र तिमीहरूलाई एक्जाममा भोलिको दिनमा सोध्न पनि सक्छ, पाइथन सेल्सको बारेमा सोध्न सक्छ, पाइथन आइडलको बारेमा सोध्न सक्छ। अब आइडलमा फाइल छ, एडिट छ, फर्मेट छ, रन छ, अप्सन छ, विन्डो छ, हेल्प छ, यसमा कसरी रन गर्ने, कसरी डिबग गर्ने, कसरी प्रोग्राम टेस्ट गर्ने होइन, यो कुराहरू चाहिँ हामीले यसमा बुझ्नुपर्ने हुन्छ। हामी बिस्तारै बिस्तारै त्यो पनि गर्दै जान्छौँ हो। त्यही भएर मैले के भनेको, 10 क्लासमा हामीले आइडलको कुरा गर्नुपर्छ, न कि भिजुअल स्टुडियोको, न कि पाइचामको, न कि थोनी भन्ने आइडियाको, किनभने हाम्रो टेक्स्ट बुक्समा यसकै कुरा गरेको छ। तर हामी चाहिँ यहाँ त्यहाँ टोनी भन्ने कुरा राखिदियौँ भने या भिजुअल स्टुडियो भन्ने कुरा राखिदियौँ भने भोलिको दिनमा यदि स्टुडेन्टलाई आइडियलको बारेमा सोध्यो भने त्यहाँ लेख्न सक्छ स्टुडेन्टले? सक्दैन। अनि भोलिको दिनमा के भन्छ, त्यो स्कुललाई, स्कुलको कम्प्लेन आउँछ, त्यो टिचरको कम्प्लेन आउँछ, टिचरले हामीले पढाएन यो कुरा, यो स्कुलले हामीले यो कुरा पढाएन आइडलको बारेमा, हामीलाई स्कुलले या टिचरले भिजुअल स्टुडियो पढाइदिनु भयो, पाइचार्म पढाइदिनु भयो या समथिङ थोनी भन्ने आइडी पढाइदिनु भयो, तर जाँचमा चाहिँ एसईईको जाँचमा चाहिँ हामीलाई के सोध्यो, आइडलको बारेमा सोध्यो। सो यस्तो प्रब्लमहरू भोलिको दिनमा नआओस्। सो हजुरहरूले पनि यो कुरा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ है त। ल ब्याक टु अब हामी फेरि स्लाइडमा। सो हजुरहरूले थाहा पाइसक्नुभयो आइडियलमा दुईटा कम्पोनेन्ट हुन्छ, एउटा पाइथन सेल भन्ने हुन्छ, एउटा एडिटर विन्डो हुन्छ है त। र एडिटर हामी कसरी प्रोग्राम राइट गर्ने र कसरी सेभ गर्ने, राइट गरेपछि के गर्नु पर्यो, फाइल सेभ गर्नु पर्यो। सेभ गर्नको लागि हामी के युज गर्ने, .py extension use गर्ने र रन गर्नको लागि के गर्नु पर्यो, F5 थिच्नु पर्यो है त। नेक्स्ट हामी why use idle, हामी आइडल किन युज गर्छौँ त? अलरेडी हाम्रो सिडिसीले त्यो कुरा भनिसकेछ होइन, टेक्स्ट बुक्समा अलरेडी राखिसकेको छ आइडल, त अभियसली त्यो कुराले हामीले आइडल पढ्नै पर्यो। जस्तै मानौ नेपाल सरकारको सिडिसीले हामीलाई यदि भिजुअल स्टुडियो राखेको भए हामी के पढ्नु पर्थ्यो, भिजुअल स्टुडियो पढ्नु पर्थ्यो या पाइचार्म पढ्नु पर्ने हुन्थ्यो, किन पाइथनको लागि सबभन्दा पर्फेक्ट त पाइचार्म हो होइन। तर हामीले के पढ्नुपर्ने हुन्छ, आइडल पढ्नुपर्ने हुन्छ, किनकि नेपाल सरकारले बाकायदा आइडलकै कुरा गरेको छ टेक्स्ट बुक्समा। सो हामी आइडललाई फोकस गर्छौँ र यो एकदमै इजी पनि हो बिगिनर लेभल्समा, र बिगिनर लेभलमा जसले पनि हामीले युज गर्ने भनेको आइडल नै हो। र यो पाइथनसँग बाई डिफल्ट आउँछ। पाइथन बन्न जब हामी डाउनलोड गर्छौँ त्यति बेला बाई डिफल्ट आउने भनेकै आइडी के हो, आइडल हो। सो त्यही भएर हामी आइडल युज गर्छौँ है त। यो बिगिनर लेभलमा सबभन्दा इम्पोर्टेन्ट पनि हो। हामी एकैपल्ट पाइचार्म, एकैपल्ट भिजुअल स्टुडियो होइन, त्यस्ता आइडीहरूमा चाहिँ हामी युज गर्दैनौँ। हामी स्टार्टिङ लेभलमा छौँ भने त्यति बेला हामी आइडल नै युज गर्छौँ र अलिकति बिस्तारै बिस्तारै अब लाग्छ म ग्रो गर्न सक्छु, म आफैले त्यो गर्न सक्छु भने त्यति बेला हामी स्विच गर्दा हुन्छ, पाइचार्म स्विच गर्दा हुन्छ, भिजुअल स्टुडियो पनि स्विच गर्दा हुन्छ। भिजुअल स्टुडियो नगर्ने, पाइथनको लागि सबभन्दा पर्फेक्ट आइडी नै पाइचार्म हो है त। स्पेसली पाइथनकै लागि बनाएको पाइचार्म हो। सो पाइचार्म चाहिँ सबभन्दा बेस्ट छ है त। अर्को भनेको इन्ट्रेक्टिभ लर्निङ, त्यसपछि सिन्ट्याक्स हाइलाइटिङ, लाइट वेट होइन, great for learning Python basics होइन। सो त्यही भएर यो सब रिजन भएर नै हामी के युज गर्छौँ, पाइथनको आइडल भन्ने आइडिई युज गर्छौँ है। अर्को why should you not use IDLE, हामी आइडल किन युज न कस्तो सरी कस्तो अलिक मुखमा त्यो भयो, हामी कुन केसमा पाइथन आइडल चाहिँ युज गर्दैनौँ। जस्तै मानौ हामीले कुनै ठुलो प्रोजेक्ट गरिरहेका छौँ, रियल लाइफमा युज हुने गरी हामी कुनै प्रोजेक्ट गरिरहेका छौँ, जस्तै प्रोफेसनल लेभलमै कुनै प्रोजेक्टहरू गरिरहेका छौँ भने त्यस्ता केसमा हामी चाहिँ पाइथन आइडल युज गर्दैनौँ। त्यति बेला हामी के युज गर्छौँ, पाइचार्म युज गर्छौँ या त भिजुअल स्टुडियो युज गर्छौँ है त। अलिकति कस्तो त्यो घाँटीमा क्र्यास जस्तो आयो जस्तो छ। ल एनिवे बुझ्यो नि, हामी कुन केसमा पाइथन आइडल युज गर्दैनौँ भने जस्तै हामी कुनै प्रोफेसनल लेभलमा कुनै प्रोजेक्ट गरिरहेका छौँ होइन, त्यस्ता केसहरूमा चाहिँ हामी पाइथन आइडल युज गर्दैन। हामी कुन केसमा युज गर्छौँ Python IDLE? Only for beginner level. जस्तै हामी अहिले बेसिक लेभलमा छौँ भने, स्टार्टिङ लेभलमा छौँ भने त्यस्ता केसमा हामी चाहिँ के युज गर्छौँ? पाइथन आइडल युज गर्छौँ। जब हामी प्रोफेसनल लेभलमा छौँ त्यति बेला हामी पाइचार्म युज गर्छौँ या त भिजुअल स्टुडियो युज गर्छौँ है त। Why integrated development environment? यो कुरा पनि मैले अघि नै भनिसकेँ, किन यसलाई इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट हुन्छ भनेको सबै सँगै आउने भएर, एउटा बन्डलमा हामी सबै सँगै आउने भएर सबै टुलहरू प्रायः सँगै हुन्छ, त्यही भएर हामी चाहिँ यसलाई इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट पनि भन्छौँ। र अर्को रिजन के छ भने हामी त्यहाँ प्रोग्राम राइट पनि गर्न सक्छौँ, अर्को रन पनि गर्न सक्छौँ, अनि कोर्सहरू डिबग गर्न पनि सक्छौँ, टेस्ट गर्न सक्छौँ। त्यो कारणले पनि इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट भनेको। र अर्को यसको मिनिङ के छ भने जस्तै मानौँ हामी नोटप्याड छ है, नोटप्याड पनि त एडिटर हो नि त खासमा, नोटप्याड पनि के हो? एडिटर हो। तर त्यसलाई आइडी किन भन्न सकेन? नोटप्याडमा लेखेर पनि हामी प्रोग्राम रन गर्न सक्छौँ, तर त्यसलाई आइडी किन भन्यो भने आइडीमा के विशेषता हुन्छ भने सिन्ट्याक्सहरू हाइलाइटिङ हुन्छ, कलरफुल हुन्छ। जस्तै मानौ मैले नोटप्याड लेखेँ है, अब मैले प्रिन्ट, अब हेर त welcome to Python class लेखेँ। अब यो लेख्ने यसमा केही छ, केही सिन्ट्याक्सहरू हाइलाइट भएको छ? छैन नि त। तर मैले यदि यही कुरा यहाँ लेखेको छु, मेरो त यही कुरा यहाँ लेखेको छु, प्रिन्ट हेरेर त ब्लू कलरमा छ, welcome to Python छ ग्रिन कलरमा छ। सो भनेको यहाँ चाहिँ सिन्ट्याक्सहरू के हुन्छ? हाइलाइटिङ हुन्छ। त्यही कारण हामीले कुनै यदि इरर आयो भने भोलिको दिनमा होइन कुनै कुरा डिबग गर्नु पऱ्यो भने हामी इजिली डिबग गर्न सक्छौँ। तर त्यही कुरा हामी यदि नोटप्याडमा गऱ्यो भने नोटप्याडमा हामी त्यो कुरा गर्न सक्दैनौँ। त्यही भएर यसलाई एडिटर मात्र भनेको, not IDE भनेको। यसमा पनि हामी कोड गर्न सक्छौँ, रन गर्न सक्छौँ, तर यसलाई के भनेको? ओन्ली एडिटर भनेको। अनि यसलाई चाहिँ के भनेको? आइडिई भनेको। यसको यो पनि रिजन छ है। यहाँ चाहिँ जहाँ चाहिँ सिन्ट्याक्सहरू के हुन्छ? हाइलाइटिङ हुन्छ, कलरफुल हुन्छ होइन, हामी डिबग गर्न सजिलो हुन्छ, टेस्ट गर्न सजिलो हुन्छ। तर त्यही कुरा नोटप्याडमा यदि हामी गऱ्यो भने डिबग गर्न, टेस्ट गर्न एकदमै गाह्रो हुन्छ। मानव कुनै लाइनमा इरर आइदियो भने त्यो डिबग गर्न पनि एकदमै गाह्रो हुन्छ। तर त्यही कुरा यदि हामी एडिटरमा गऱ्यो भने, आइडीमा गऱ्यो भने त्यो कुरा हामीलाई एकदम सजिलो हुन्छ। कुन लाइनमा इरर आयो भने आइडीले आफै भनिदिन्छ, तर त्यही कुरा नोटप्याडमा भन्दैन। सो त्यही भएर त्यस्तो केसहरूलाई, त्यस्तो एडिटरलाई हामी के भन्छौँ? आइडिई भन्छौँ है त। यो कुरा पनि मलाई लाग्छ तपाईँहरूलाई क्लियर भइसक्यो होला है। यसलाई म क्लोज गरिदिएँ ल। सो बुझ्नुभयो why integrated development environment, किनकि सबै कुरा त्यहाँ एउटै ठाउँमा हुन्छ, प्लस त्यहाँ सिन्ट्याक्सहरू हाइलाइटिङ हुन्छ, कलरफुल हुन्छ, प्रोग्राम राइट गर्न रन गर्न हामीलाई एकदमै सजिलो हुन्छ, डिबग गर्न सजिलो हुन्छ, इररहरू फाइन्ड आउट गर्न सजिलो हुन्छ। त्यही भएर त्यस्तो एडिटरहरूलाई हामी के भन्छौँ? आइडिई भन्छौँ। जस्तै आइडियल भयो, जस्तै देव C++ भयो होइन, टर्बो C C++ भयो होइन, हामी जुन पहिला युज गर्छौँ। जस्तै तिमीहरूले स्कुल लाइफमा क्युबेस युज गरेर क्युबेसमा त्यहाँ पनि सिन्ट्याक्सहरू हाइलाइटिङ हुन्छ, त्यो आइडी हो। तर नोटप्याडलाई आइडी चाहिँ भनिँदैन, वर्डलाई आइडी भनिँदैन। वर्ड र नोटप्याडलाई के भन्छ? जस्ट एडिटर भनिन्छ, किनकि त्यहाँ सिन्ट्याक्सहरू हाइलाइटिङ हुँदैन, कुनै एरर आयो भने हामीले डिबग गर्न गाह्रो हुन्छ, कुन लाइनमा एरर आयो थाहा हुँदैन। सो त्यस्तो केसहरूमा हामी के गर्छौँ? आइडिई नै युज गर्छौँ, इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट नै युज गर्छौँ। र जुन कुन हो हाम्रो लागि अहिलेलाई पाइथन आइडल हो है त। अब why learning environment, मैले अघि नै सुरुमै स्टार्टिङमा भनेको थिएँ, it's a integrated development environment as well as learning environment. आइडललाई learning environment पनि भन्छ, किनभने हामी बिगिनर फेजमा छौँ, अहिले हामी स्टार्टिङ फेजमा छौँ, हामी अहिले स्टुडेन्ट्स हो। सो हाम्रो लागि यो चाहिँ एकदमै लर्निङ हो। यो हामी लर्निङ फेजमा छौँ भने हाम्रो लागि सबभन्दा बेस्ट इन्भाइरोमेन्ट नै आइडियल हो, बेस्ट आइडिई नै आइडल हो। तर यदि हामी प्रोफेसनल लेभलको कुरा गऱ्यौँ भने प्रोफेसनल लेभलमा हाम्रो लागि आइडियल पर्फेक्ट होइन। हामीलाई प्रोफेसनल लेभलमा पर्फेक्ट के छ? पाइचार्म छ, भिजुअल स्टुडियो छ। तर जब हामी लर्निङको केसमा कुरा गर्छौँ त्यति बेला हाम्रो लागि पर्फेक्ट भनेको आइडल नै हो। त्यही भएर आइडललाई लर्निङ इन्भाइरोमेन्ट पनि भन्छ। त्यही भएर यहाँ लेख्छ it is also made for beginners and students. मतलब यो स्टुडेन्ट्सहरूको लागि, बिगिनर्सहरूको लागि, जो भर्खर भर्खर कम्प्युटर सिकिरहेको होला, उसलाई पाइथन पढ्न मन लाग्यो होला होइन, त्यस्ताहरूको लागि पनि यो एकदम पर्फेक्ट हुन्छ। तर जब हामी प्रोफेसनलको कुरा गर्छौँ त्यो केसमा फेरि त्यहाँ यो त्यति युज हुँदैन। त्यही भएर यो बिगिनर लेभलमा, स्टार्टिङ लेभलमा चाहिँ, स्टुडेन्ट्सको लेभलमा चाहिँ हामी चाहिँ यसलाई चाहिँ लर्निङ इन्भाइरोमेन्ट पनि भनेको आइडललाई है त। ल, आजलाई यति। अब हामी भोलिदेखि फेरि नेक्स्ट डे पाइथन डे 10मा चाहिँ हामी के गर्छौँ, अब प्रोग्रामहरू राइट गर्छौँ। आइडलमा कसरी प्रोग्रामहरू राइट गर्ने, किनकि मलाई पछाडि चाहिँ हाम्रो यो कुकुर भन्ने कुकुरले पनि डिस्टर्ब गरिरहेछ, एकदमै भुकिरहेछ, सायद त्यसलाई खाना पुगेको छैन जस्तो छ, त्यहाँ के म खाना दिएर आउँछु। र भोलिदेखि चाहिँ हामी फेरि नेक्स्ट पाइथन क्लास पनि डे 10मा आउँछौँ र त्यसमा चाहिँ हामी चाहिँ अब बाकायदा कोडहरूको कुरा गर्नेछौँ। एडिटरमा कसरी कोडहरू लेख्ने, कसरी रन गर्ने, कसरी डिबग गर्ने, कसरी टेस्ट गर्ने। र अब हामी यसपछि हाम्रो जुन कोर्स कन्टेन्ट छ त्यो कोर्स कन्टेन्टलाई पनि अब हामी चाहिँ फोकस गर्छौँ। ल, कुकुर भुका भुकै छ है त। ल, आजलाई यति। Bye bye everyone.